मानिस सुन्दर सुन्दरताले होइन, इमान्दारिताले हुनुपर्छ। र यदि हामी माथि पुग्यौँ भने आफ्नो समाज र धरातललाई कहिले बिर्सिनु हुँदैन। यो भनाइ हो आदरणीय दाई दिल्ली अधिकारीजीको। र यो भनाइलाई आत्मसात म किन गर्दैछु भने हाम्रा स्टार किरण गजमेर भाइले सायद यो भनाइहरूलाई आत्मसात गर्नुपर्छ होला, किनकि यहाँको भोइस अफ नेपालको यात्राको धरातल खोज्दै गयौँ भने हामी एक्रोनको एउटा होटलमा पुग्छौँ, जहाँ किरण भाइ खाना खाइरहनु भएको हुन्छ। दिल्ली अधिकारी दाई छेउमा जानुहुन्छ र भन्नुहुन्छ, भाइ मलाई तपाईँको स्वर मात्र होइन, तपाईँको सरल व्यक्तित्व पनि साह्रै मन पर्यो। तपाईँ जस्तो गायक भोइस अफ नेपाल जस्तो ठुलो प्लेटफर्ममा जानुपर्छ। यदि इच्छा गर्नुभयो भने कृपया मलाई भन्नुहोला, म र मेरो संस्थाले जे गर्न सक्छ अवश्य गर्नेछु। किरण गजमेरको भोइस अफ नेपालको पहिलो पाइला थियो त्यो भेट, र त्यसपछि त्यो इतिहासको यात्रा सुरु भयो, जहाँ हामी सबैले किरण गजमेरलाई सहयोग गऱ्यौँ। तर यो मेरुदण्डको भूमिका यहाँले निभाइदिनु भएकोमा हामी हार्दिक कृतज्ञ छौँ र उहाँको अमृतमय वचनहरू यहाँ सुन्नुपर्ने हुन्छ। So ladies and gentlemen, please welcome an ordinary human being with an extraordinary heart, kindness and compassion, Mr. Dilli Adhikari.
Thank you so much. आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक लगायत कार्यक्रम सञ्चालिका यहाँहरूलाई मेरो तर्फबाट, इन्ट्रा फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई म मेरो तर्फबाट न्यानो अभिवादन। र यहाँहरू सबैजनालाई थाहा छ, यहाँहरू सबैजनाले देख्नु भएको छ, यहाँहरू सबैजनाले बुझ्नु भएको छ, जतिखेर हाम्रो किरण भाइलाई हामीले Intra Foundation, International Welfare and Support Foundation of अमेरिकाले नेपालको जुन भोइस अफ नेपालको यात्रा गर्दै गर्दाखेरि उहाँलाई शुभकामना दिएर बिदा गरेको थियौँ। एक्रोन ओहायोबाट हाम्रो रुद्र बानियाजीको घरबाट बिदा गरेका थियौँ। त्यतिखेर जुन बेलामा किरण भाइ नेपालको the voice of नेपालको यात्रा सुरु गर्नुभएको थियो, त्यो बेलामै नि मलाई एक किसिमको होप थियो। मैले किनभने उहाँमा त्यो प्रतिभा देखेको थिएँ, त्यस कारणले गर्दाखेरि उहाँमा मैले त्यो खालको क्षमता देखेको थिएँ र त्यो देखेको कारणले गर्दाखेरि सायद मैले जुन चोइस गरेको थिएँ हाम्रो समाजबाट त्यो यात्रा गर्नको लागि एकदमै राइट मान्छे चोइस गरेको रहेछु भनेर मैले महसुस गरेको छु र उहाँलाई एकदमै राइट मान्छेलाई सहयोग गरेको रहेछु भनेर मैले महसुस गरेको छु। र यसमा International Welfare and Support Foundation of अमेरिकालाई सहयोग गर्ने हामीसँग टाइम एकदमै कम्ती छ, त्यस कारणले गर्दाखेरि म धेरै भूमिका नबाँधिकन समयलाई पनि मध्यनजर गर्दै म छोटकरीमा जान्छु। र इन्ट्राले जुन गरेको जुन एउटा जमर्को, जुन इन्ट्राले गरेको यात्राको पछाडि सहयोग गर्ने धेरै हातहरू छन्, त्यसमा बामाले धेरै ठुलो सहयोग गरेको छ र बामालाई पनि म thank you so much. जुन मैले एउटा मञ्चमा आएर भनेको थिएँ, Kiran Gajmer International Welfare and Support Foundation of अमेरिकाको मात्रै गहना होइन, सम्पत्ति होइन, यो तमाम सिङ्गो समाजको सम्पत्ति हो। हामी सबै एकजुट भएर उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर मैले बार बार विभिन्न कार्यक्रममा पनि भनेको थिएँ। यहाँहरूले त्यो कुरा सुनिदिनु भयो, मैले गरेको बिन्तीलाई यहाँहरूले स्वीकार दिनुभयो। यहाँहरूलाई म मेरो तर्फबाट, फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र बामाको टिमलाई म thank you so much भन्न चाहन्छु। यहाँहरूले जुन किसिमको सहयोग गरिदिनु भयो, त्यसरी नै हामीसँग एकदमै लास्ट आवरमा एकदमै कठिन अवस्था भइराखेको बेला नब्रास्का ओमाहाबाटको टिम जो त्यहाँबाट हाम्रो कर्ण गुरुङजी, खड्ग गजमेरजी, भीम गुरुङजी, यहाँहरूले यति ठुलो सहयोग गर्नुभयो, यति धेरै सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले एकदमै धेरै सहयोग गर्नुभयो। त्यसरी नै कोलम्बस ओहायोबाट, एक्रोनबाट भुटनिस कम्युनिटी अफ एक्रोनले धेरै ठुलो सहयोग गरेको छ यो बेलामा। भुटनिस कम्युनिटी अफ एक्रोन एउटा हाम्रो समाजको जति पनि भुटनिस कम्युनिटी, भुटनिस अर्गनाइजेसन मध्येको एउटा ज्वलन्त उदाहरण हो। यहाँहरूले धेरै खटेर लागि परेर यहाँहरूले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै सिन्सिनेटीबाट हाम्रो डेली चम्लागाई भाइ लगायत राजन लगायत त्यहाँको सिङ्गो टिमले पनि धेरै ठुलो सहयोग गरेको छ होला। मैले सबैको नाम लिन त सक्दिनँ होला, जतिजनाले जसरी जुन जुन ठाउँबाट सहयोग गर्नुभएको छ र हाम्रो यो इतिहास रच्नको लागि सहयोग पुर्याउनु भएको छ, यहाँहरू सबैजनालाई म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोइस अफ नेपाललाई पनि म यसै मञ्चबाट thank you so much, धेरै धेरै धन्यवाद दिन्छु, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले जति फेयर भएर जसरी जुन एउटा प्रतिभालाई कदर गर्नु पर्थ्यो र जति पनि कोचहरू हुनुहुन्छ र भोइसको टिमहरू हुनुहुन्छ, यदि यहाँहरूले चाहनु भएको भए सायद किरण भाइलाई त्यो पोजिसन, त्यो स्थानसम्म जानको लागि सम्भावना हुन्थेन होला। तर यहाँहरू जति धेरै फेयर भएर जसरी यहाँहरूले सहयोग गर्नुभयो र भोइस अफ नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हाम्रो प्रमोद खरेल सरलाई हामी तमाम विदेशमा बसेको नेपालीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। प्रमोद सर, तपाईँ एउटा ज्वलन्त उदाहरण हो। तपाईँ जस्तो एकदमै राम्रो, तपाईँ जस्तो एकदमै शुद्ध कलाकार हामीले पाउनु नेपाली समाजमा हाम्रो लागि सबैभन्दा ठुलो गर्वको कुरा हो। प्रमोद सरलाई यसै मञ्चबाट म thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी जति पनि कलाकारहरू, अब मैले यहाँ बयान गर्दा बयान गर्न सक्ने अवस्था छैन, सायद हामी त्यो ठाउँमा पुग्न सक्थेनौँ होला। सायद हामीले यो जुन आज प्राप्त गरेको जुन एउटा हामीले प्रतिष्ठा छ, हाम्रो मर्यादा, जुन हाम्रो इज्जत, हाम्रो सम्मान, जुन इतिहास हामीले कायम गरेको छौँ, यसको पछाडि एकदमै धेरैभन्दा धेरै ठुलो सहयोग गर्ने व्यक्तित्व तपाईँ हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई हाम्रो समाजले हामीले सम्मान गरेनौँ भने ईश्वरले पनि हामीलाई सराप्नुहुन्छ र उहाँ जस्तो व्यक्ति भोलिका दिनमा हामीले पाउन फेरि पनि सक्दैनौँ। त्यस कारणले गर्दा उहाँ हुनुहुन्छ दिलीप रायमाझी sir. Thank you so much Dilip sir. तपाईँले जुन सहयोग गर्नुभयो, तपाईँले जुन एउटा ब्रिजको काम गरिदिनु भयो हाम्रो लागि, त्यहाँ किरण भाइलाई नेपालमा बस्नको लागि जुन वातावरण बनाइदिनु भयो, तपाईँले जुन सहज वातावरण निर्माण गरिदिनु भयो, त्यसको लागि हामी तमाम भुटानी समाज, नेपाली समाज, इन्ट्रा फाउन्डेसनको तर्फबाट सरलाई नमन गर्न चाहन्छौँ र हामी आन्तरिक हृदयबाटै यहाँलाई सम्मान गर्न चाहन्छौँ र thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सर, तपाईँले एकदमै ज्वलन्त एउटा सच्चा कलाकारमा हुने गुण देखाउनु भएको छ sir, thank you so much, धेरै धेरै धन्यवाद दिलीप सरलाई। र यसरी नै म विशेष गरी धेरै कुरा नगरिकन जुन International Welfare and Support Foundation of अमेरिकाले अहिले नेपालमा गरिराखेको कुरा पनि किरण भाइले एकदमै प्रत्यक्ष अवलोकन गर्नुभएको छ, आफै इन्भल्भ भएर सहयोग गर्नुभएको छ। काठमाडौँमा हजारौँ मान्छेहरू भोक भोकै गल्ली गल्लीमा बस्दाखेरि भाइ आफै इन्भल्भ भएर, भाइ आफै अघि लागेर चाहिँ उहाँहरूलाई खाना खुवाउनको लागि जुन एउटा पुण्य कर्म गर्नुभएको छ किरण भाइले, त्यसरी नै शरणार्थी शिविरमा एकदमै अप्ठ्यारो परिस्थितिमा पनि भाइ इन्भल्भ भएर सहयोग गर्नुभएको छ। त्यहाँ रहेका वृद्ध वृद्धा जति पनि बुबा आमाहरूलाई, उहाँहरूलाई र जति पनि असहायहरू हुनुहुन्छ शरणार्थी शिविरमा रहेका उहाँहरूलाई जुन इन्ट्राले ल्याएको प्रोजेक्टमा जुन भत्ता वितरणको लागि पनि भाइ आफै इन्भल्भ भएर सहयोग गर्नुभएको छ। र इन्ट्राले त्यो गर्नुको उद्देश्य के हो भन्दाखेरि तपाईँ एउटा सफल गायक मात्र होइन, तपाईँ हाम्रो समाजको एउटा उदाहरण हो, तपाईँ हाम्रो समाजको प्रेरणा हो। तपाईँले गीत गाएर मात्रै होइन, समाजप्रति पनि चिन्तन गर्नुपर्छ, तपाईँले समाजलाई माया गर्नुपर्छ। तपाईँ अब समाजको एउटा यस्तो व्यक्ति बनिसक्नु भएको छ कि तपाईँलाई समाजका प्रत्येक व्यक्तिले, प्रत्येक नानीहरूले, प्रत्येक साना साना भाइ बहिनीहरूले तपाईँलाई हेरेर तपाईँको पछाडि लाग्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको मन मस्तिष्कमा कहिल्यै पनि समाज र समाजमा सेवा गर्ने सोच कहिल्यै नहटोस् र सधैँ तपाईँले समाजलाई सेवा गर्ने भावना तपाईँमा जागिराखोस् र गरिब दुखी भोका नाङ्गा मान्छेलाई सहयोग गर्नु नि त्यो सबैभन्दा ठुलो चिज हो, सबैभन्दा ठुलो पुण्य कर्म हो। र जीवनमा तपाईँले गीत गाएर अगाडि बढ्नुहोस्, त्यसको लागि तपाईँ जति अगाडि बढ्नुहुन्छ र किरण भाइ जस्तै अन्य अन्य जति पनि कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि एकदमै कर्मठ भएर एकदमै लागि पर्नुहोस्, सङ्गीतमा लागि पर्नुहोस्। इन्ट्रा फाउन्डेसनले भोलि गएर सहयोग गर्नको लागि तपाईँहरू पनि त्यस्ता रियालिटी सोमा जान चाहनुहुन्छ भने भविष्यमा सहयोग गर्नको लागि हामी पछि हट्दैनौँ र हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ। अन्य गायकहरू, अन्य अन्य साना साना भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरू लागि पर्नुहोस्, हामी सहयोग गर्छौँ। र किरण भाइलाई समाजप्रतिको जुन जिम्मेवारी एकदमै बढेको छ, तपाईँले सामाजिक सेवा गर्न कहिले पनि नभुल्नुहोस्। सँगसँगै सामाजिक सेवा सँगसँगै हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो परम्परालाई कहिले पनि नबिर्सिनुहोस्। हाम्रो जुन पुराना लोक भाकाका गीत सङ्गीतहरू छन्, जुन हाम्रो जाति र हाम्रो जुन पहिचानलाई चिनाउने ती हाम्रा चिनारीका सङ्गीतहरू छन्, ती सङ्गीतहरूलाई तपाईँले सधैँ जगेर्ना गर्नुहोस्, सधैँ ती सङ्गीतको उत्थानको लागि काम गर्नुहोस्, लागि पर्नुहोस्, अगाडि बढ्नुहोस्। र इन्ट्रा फाउन्डेसनले तपाईँलाई गर्ने सहयोग हामी निरन्तर रूपमा सहयोग गरिराख्छौँ। सायद तपाईँले यो नसोच्नुहोस् कि इन्ट्रा फाउन्डेसनले भोइस अफ नेपालको यात्राको लागि मात्रै सहयोग गरो भनेर तपाईँ कहिले पनि नसम्झिनुहोस्। इन्ट्रा फाउन्डेसन यो समाजको निम्ति जन्मिएको संस्था हो, कुनै निजी स्वार्थ बोकेर आएको संस्था होइन। समाजको कल्याणको निम्ति, समाजको प्रगतिको निम्ति, समाजको उन्नतिको निम्ति, समाजमा भएको प्रतिभाहरूलाई जगेर्ना गर्नको निम्ति, खेलकुददेखि लिएर विभिन्न क्षेत्रमा लागि परेका भाइ बहिनीहरूलाई प्रेरणा दिनको निम्ति, समाजमा एउटा उदाहरण दिनको निम्ति जन्मिएको यो संस्था हो। र यो संस्थामा कुनै स्वार्थ छैन, कुनै प्राप्तिको लागि यो संस्था लागि परेको छैन, कुनै पदको लागि लागि परेको छैन, कुनै मान सम्मानको लागि लागि परेको छैन। इन्ट्रा फाउन्डेसन मात्रै एउटा कर्म, पुण्य कर्म गर्नको लागि, मानव सेवा गर्नको लागि जन्मिएको संस्था हो। त्यस कारणले गर्दा इन्ट्रा फाउन्डेसनले आफ्नो क्षमताले भ्याएसम्म समाजका प्रतिभा, समाजमा रहेका मान्छेहरूलाई, दुःखमा परेका, अप्ठ्यारोमा परेका मान्छेहरूलाई हामी निरन्तर हिसाबले सहयोग गरिराख्छौँ। र त्यो निरन्तर हिसाबले सहयोग गर्ने क्रममा मलाई विश्वास छ, किरण भाइले पनि भोलि गएर हामीलाई साथ दिनुहुन्छ र सेवा गर्नुहुन्छ, हाम्रो समाजको सेवा गर्नुहुन्छ, हाम्रो समाजको एउटा उदाहरण बन्नुहुन्छ र हाम्रो समाजका भाइ बहिनीहरूलाई सेवा गर्ने एउटा भावनाहरू यहाँले जन्माइदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यसो भन्दै समयलाई विशेष मध्यनजर गर्दै यस कार्यक्रममा जति पनि उपस्थित हुनुभएका अतिथिगणहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई विशेष म International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यो जुन कार्यक्रममा अब रात्र खटेर लागि पर्ने मनहरू, लागि पर्ने हातहरू, जस्तो उदाहरणको लागि गोपाल धिताल, रुद्र बानिया लगायत खडा सन्यासी जति पनि टिमहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई, तृष्णा चिमुरिया, धेरैजना हुनुहुन्छ। There are so many people, धेरैजना हुन्छ। यहाँहरू सबैजनालाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न ठाउँबाट पाल्नुभएका जति पनि कलाकारहरू हुनुहुन्छ, हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो र त्यसमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सञ्चालक लगायत सञ्चालिका यहाँहरू दुवैजनालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि म्युजिसियनहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसो भन्दै हाम्रो धेरै सपनाहरू छन्, हाम्रा धेरै इच्छाहरू छन्, हामीले समाजको निम्ति धेरै काम गर्न बाँकी छ। आगामी दिनमा हामी इन्ट्रा फाउन्डेसन यसै मञ्चबाट म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु, हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो जुन योग्यताले भ्याएसम्म हामी डटेर निरन्तर हिसाबले समाजको सेवामा लागि पर्ने प्रतिबद्धता पनि म दिन चाहन्छु। हामी लागि पर्छौँ र समाजको उत्थान र कल्याणको निम्ति काम गर्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो। र यसो भन्दै यहाँहरू सबैजनालाई अन्तिममा म यहाँहरूको जिन्दगी फलोस् फुलोस्, यहाँहरू सबैजनाको जीवनमा सुख शान्ति समृद्धि छाइराखोस् भन्ने शुभकामना दिँदै समयलाई पनि मध्यनजर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।